अनि कति सानै बिहे गर्नुभयो हौ?
अब म त छिटो छु नि त।
है लु है, काण्ड चाहिँ नलागोस् है मलाई यता। लु है, काण्ड चाहिँ नलागोस् है मलाई यता।
गरेर पनि छोराछोरी छ ठुल्ठुलो। अनि गरेको नि मैले 7-8 वर्षमै। देखिन्न भनेर हुन्छ त, देखेर बिहे कसैले गर्छ त?
समझ रहे हो?
कति रुपियाँ घटाउनु भयो लु, नढाँटी भन्नु त, छातीमा हात राखेर।
के बोले भाइ? अब के बोले? के बोले? के जथाभावी बोले?
फेरि भए मलाई रुममा पुऱ्याइदिनु पर्यो, अरू त म त केही पनि जान्दिनँ।
ल, जसको रुममा पुर्याए पनि हुने कि के हो?
हजुर?
जसको रुममा पुर्याए पनि हुने कि के हो? राख्नु न, अहिले उहाँ पुग्दाखेरि दिउँ दिउँ मन लाग्छ हौ।
हरामी हो बेटा।
यत्रो ठुलो हुन्छन् रे होइन?
हो, यत्रो हुन्छ तिनीहरूको मन त ज्यानभित्रै पसिसक्दैन ठुलो भएर।
अनि म कहाँको तपाईँ?
हजुर?
भोजपुर? खोटाङ?
खोटाङ हो।
खोटाङ जिल्ला दिक्तेल बजार हो। सकियो अन्त। अनि कताबाट जानुहुन्छ खोटाङ? घुर्मीबाट? घुर्मीबाट जानुहुन्छ?
हजुर, त्यतैबाट।
ए, अनि बस्ने चाहिँ कता? मूलपानी?
हजुर।
मूलपानी अब पानी परे जस्तो छ।
पर्दै गरोस् न पानी।
तपाईँलाई यतिको भिजाउँदै लानुपर्छ, रेनकोट छैन त मसँग।
मलाई त चलेगा।
हजुर? किन भिज्न मनपर्छ कि क्या हो तपाईँलाई?
हजुर?
भिज्न मनपर्छ कि क्या हो?
मलाई मन पर्दैन।
अनि मैले झन् भिजाउँदै लान्छु भनेको, मैले झन् भिजाउँदै लान्छु भनेको।
हजुर?
अनि यहाँ 125 रुपियाँ उठाएछ, अब मलाई 500 दिने होला नि।
के रे?
यहाँ 125 उठाएछ, मलाई 500 दिने होला नि।
ए, म त 125 नै दिने नि।
किन? अनि सर्भिस चार्ज चाहिँ नदिने?
हजुर?
अनि सर्भिस चार्ज चाहिँ नदिने?
सरी ल, त्यो त तपाईँहरूको काम हो।
हजुर?
त्यो त तपाईँहरूको काम हो।
त्यही त, काम त हाम्रो, अनि तपाईँले टिप्स चाहिँ नदिने मलाई भनेको
आहा, हामी गरिब छ, दिँदैन।
किन हो? हट्टेरी, साह्रो तपाईँ त लोभी हुनुहुँदो रहेछ हौ राई भएर पनि।
आमा विदेश गएर कमाएर दिउँला।
हो? अनि विदेश गएर कमाएर आउन्जेलमा म कहाँ पुगिसक्छु अनि?
पुग्दै गर्नु न तपाईँ, पुग्दै गर्नु न।
हजुर? हो र? विदेश जान लाग्नु भयो तपाईँ?
होइन, म कहाँ जान्छ विदेश?
अनि कहाँ जान्छ? अनि विदेश गएर कमाएर दिन्छु भन्नुभयो होइन?
हामी विदेश जाँदैन।
अनि के अरे यता के गर्नुहुन्छ हौ तपाईँ?
त्यत्तिकै खायो बस्यो, काम छैन।
अब अनि नखाइ त को बस्छ भनेको मतलब काम के गर्नुहुन्छ भनेको?
काम गर्दिनँ, त्यत्तिकै खाँदै बस्दै गर्छु।
राइनीहरू त त्यस्तो अल्छी त हुँदैन त।
छेत्री बाहुनहरू चाहिँ अल्छी हुँदैन, हामी राईको त कामै छैन।
राइनीहरू राईको नाक काट्नु होला है चट्टै बनाएर। राईहरू त झन् कडा जाँगरिलो हुन्छ झन्, परेन?
हुँदैनन्, हुँदैनन्।
कति भयो काठमाडौँ बस्नु थाल्नु भयो?
भयो 4-5 वर्ष।
हैट, घरै बनाउन लागिसक्नु भयो नि, घरै बनाउन लागिसक्नु भयो नि।
हजुर,
अनि 4-5 वर्षसम्म केही गर्नुहुन्न त यता?
मैले बिहे गरिसकेको।
हजुर?
के भन्नुभयो?
4-5 वर्षसम्म केही गर्नुहुन्न त भनेर भनेको।
ए, केही गर्नुहुन्न त भनेको?
ए, बिहे गरिसक्यो भन्नुभयो?
म त बिहे गरिसक्नुभयो भनेको सुनेँ।
अनि कति सानै बिहे गर्नुभयो हौ?
अब म त छिटो छु नि त।
अनि छिटो छु? केमा छिटो हो त्यस्तो?
केहीमा नि होइन, केहीमा नि होइन।
हजुर? अनि छिटो छु भन्नुहुन्छ त अनि।
हजुर?
अनि छिटो छु त म भन्नुहुन्छ अनि त्यही भएर नि।
ए,
अनि तपाईँको अनुहार त सानो देखिन्छ पो त, अनि चाँडै बिहे गरिहाल्नु भयो, नाबालिकामै बिहे गरिहाल्नु भयो क्या हो?
म नाबालिका नै हो नि, भर्खर 13 वर्ष लाग्दैछु, नाबालिका नै छु नि।
हो र? हैट लु है, काण्ड चाहिँ नलागोस् है मलाई यता। फेरि आजभोलि त गाह्रो छ हौ, नाबालिकामा झरिहाल्दिने मान्छे।
अनि बिहे चाहिँ कहिले गर्नुभयो र? होइन होला, गफ दिनुभयो होला।
गरेर पनि छोराछोरी छ ठुल्ठुलो, 5-6 वर्षको।
अनि तपाईँ 13 वर्ष, छोराछोरी 5-6 वर्ष भने चाहिँ कति वर्षमा बिहे गर्नुभयो त?
गरेको नि मैले 7-8 वर्षमै।
लु होइन होला है,
कस्तो होइन त अब नि,
बिहे गरे जस्तो त देखिन्न। मैले लभ पार्छ भनेर अगाडि नै बिहे
त्यो देखिन्न भनेर हुन्छ त, देखेर बिहे कसैले गर्छ त?
होइन बा, मैले लभ पार्छ भनेर अगाडि नै भनिहाल्नु भयो कि होइन?
होइन।
अनि के अरे यत्रो सानो उमेरमै म त बिहे गरिसकेँ हो भन्नुहुन्छ। अनि
हौ मलाई मान्छेले बच्चै देख्छ हौ, के भएको लाजै लाग्छ बच्चा देख्दा।
होइन, तपाईँ कति हुनुभयो र? त्यस्तै 25 जति त हुनुभयो होला, 20 एबभ हुनुहुन्छ होला त्यस्तै, होइन?
हजुर
कि अझै थोरै भने मैले, कि धेरै भने
खै के भन्नुभयो, के भन्नुभयो, धेरै धेरै भन्नुभयो कि थोरै भन्नुभयो?
हो? अनि युट्युब कतिको हेर्नुहुन्छ तपाईँ?
हजुर
युट्युब कतिको हेर्नुहुन्छ?
हामी युट्युब हेर्दैन।
हेर्दै हुनुहुन्न? अनि खोटाङतिरको के अरे राईहरू राइनीहरू त एकदम राम्री राम्री भएर चाँडो चाँडो बिहे गर्छ नि क्या हो? अनि बजार कता हिलेपानी आउनुहुन्छ?
हजुर
हिलेपानी आउनुहुन्छ कि हुन्न?
हिले पानी?
हजुर,
हिले पानी सुन्नु चाहिँ सुनेको, गएको चाहिँ छैन।
बिजोग भइहाल्यो नि त्यसो भए त। अनि
तपाईँको घर हिले पानी हो?
होइन,
अनि किन हिले पानी सोध्नु भएको?
मलाई त त्यता आउनुहुन्छ कि हुन्न भनेर, त्यता आउनुहुन्छ कि हुन्न भनेर।
हजुर
हलेसी त जानुभयो होला।
हलेसी त म चिन्दिनँ।
चिन्दिनँ? खोटाङमा बसेर हलेसी चिन्दिनँ भन्दा त यो त अनि के अरे काठमाडौँ कुन जिल्लामा पर्छ भने जस्तो भइगयो नि।
त्यस्तै हो।
भनेपछि त तपाईँ त कडा हुनुहुँदो रहेछ मान्छे त्यसो भए।
हजुर
तपाईँ त साह्रो ज्ञानी हुनुहुँदो रहेछ भने।
म जस्तो ज्ञानी कोही पनि छैन यो संसारमा।
हुन त हो, राईहरू ज्ञानी नै हुन्छन्, मलाई थाहा छ। अनि तपाईँको घरै यता बनाएर बस्नु भएको हो कि
होइन
होइन?
होइन।
ए अघि त म तपाईँ के अरे बोली सुनेर पो राई राई आएको त, नत्र त राई होइन होला भनेको त नि।
ए
अनुहार त फेरि राई जस्तै पो थियो।
तपाईँ त बोलीबाटै सबै थाहा पाउनुहुन्छ कि के हो?
हजुर,
तपाईँ त बोलीबाटै सबै थाहा पाउनुहुन्छ कि के हो?
अब म त थाहा पाइहाल्छु त अनि।
ए ज्योतिष हो कि के हो तपाईँ त?
हजुर,
ज्योतिष हो कि के हो तपाईँ त?
होइन, ज्योतिषले त कहाँ थाहा पाउँछ, त्यसले झन् थाहा पाउँदैन। अब तपाईँ नेवार भनौँ भने नाक छेड्नु भएको छ, तपाईँ नेवार भनौँ भने नाक छेड्नु भएको छ, अनि राई लिम्बू होला भन्ने कुरा, अनुहारै तपाईँको राई लिम्बू परेको छ त।
हजुर
अनि
मलाई कसैले राई लिम्बू भन्दैन त नि।
मैले भनिसकेँ त अनि,
तपाईँले भनेर
मैले भनेर पनि घर पनि पत्ता लगाइसकेँ। ए जिल्ला चाहिँ, घर चाहिँ नभनौँ, जिल्ला। अनि मैले भनेर जिल्ला पत्ता लगाएँ कि लगाइनँ लु भन्नु त?
त्यो भनेपछि त पत्ता लगाइहाल्नु।
अनि मलाई थाहा छ नि त, तपाईँहरूकोतिरको बरु सोध्नु न बरु। तपाईँहरूकोतिर खोटाङतिर त सरीबरी होला होइन राईहरू? बान्तवा छ कि छैन?
पान्तवा राई पनि छ, चामलिङ राई पनि छ, सम्पाङ राई पनि छ, सबै छ हौ।
वाम्बुले पनि होला,
अम्बुले राई चाहिँ छैन होला।
हिले पानीमा होला।
त्यतातिर छ भने पनि।
भनेपछि तपाईँ पनि बेरोजगारमा पर्नु भएछ, तपाईँ पनि बेरोजगारमा पर्नु भएछ त्यसो भए।
हजुर म जस्तो बेरोजगार त कोही पनि छैन।
अनि के अरे बिहे गर्नु भएको रहेछ, अनि तपाईँको हस्बेन्डले टन्नै कमाउनुहुन्छ होला
मेरो बुढा घरमै छ।
घरमै?
म जस्तै बस्छ मात्रै, कामसाम गर्दैन, काम गर्नु हुँदैन।
हो र? ए बिजोग रह त त्यसो भए त तपाईँको त नि।
बिजोग छ।
राई माइलाको त बिजोग रह त नि।
राई माइला माइलीको बिजोग छ। खै।
अनि खोटाङ कहिले फर्किने हो र तपाईँ दसैँमा?
हजुर?
खोटाङ चाहिँ दसैँमा मात्रै फर्किनुहुन्छ?
खोटाङ दसैँ तिहारमा पनि नजाने यसपालि।
ए, अरू बेला फर्किनुहुन्न?
अरू बेला जान्छु अलिक पछि।
ए, वर्षमा एकचोटि।
कति जन्मेदेखिकै त्यहीँ बसेको, कति बस्नु, कहिले काहीँ मात्रै जाने हो अब।
ए विरक्त लाग्यो क्या हो गाउँ त तपाईँलाई?
हजुर?
गाउँ नै विरक्त लाग्यो क्या हो?
गाउँ विरक्त के लाग्छ हौ आफ्नो ठाउँ।
अनि कति बस्नु भन्नुहुन्छ अनि?
हजुर?
कति बस्नु भन्नुहुन्छ अनि?
मम्मीहरू यतै हुनुहुन्छ नि त, अनि के गर्नु जानु र गाउँतिर?
ए मम्मीहरू यतै। अनि तपाईँ त राई माइली त होइन नि?
म माइली नै हो राई।
माइली नै हो? सकिगयो त त्यसो भए त। केही होला जस्तो छ त्यसो भए।
हजुर?
त्यसो भए केही होला जस्तो छ।
हुन्छ।
राईनीहरू त अनि एकदम के अरे कडा कडा हुन्छन् अनि भइहाल्छ नि त नि।
खै होला पनि, हामीलाई थाहा छैन।
अनि तपाईँ राई मान्छे, तपाईँलाई थाहा हुँदैन?
हजुर?
तपाईँ राई अनि तपाईँलाई थाहा हुँदैन?
मलाई थाहा छैन।
हो र
थाहा छैन।
भन्ने मात्रै। स्पिड हान्दै थियो त अघि त्यो त, कहाँ समाति गएको छ? कति टाढा बस्नु भएको त बस्नु पर्ने तपाईँ त अनि?
हजुर?
कति टाढा बस्नु भएको त अनि?
टाढो बसेको छु नि हौ।
अब उताबाट आउँदा के अरे पेसेन्जर पाउँदैन, तपाईँलाई नै आधी बाटोसम्म ल्याएर अनि फेरि तपाईँ चाहिँ अर्को बुक गरेर जानु।
हजुर?
उताबाट आउँदा पेसेन्जर पाउँदैन होइन, अब फेरि तपाईँलाई बोकेर लिएर आउनु पऱ्यो अनि आधी बाटो आएर फेरि अर्को लिएर जानु।
ए मान्नुहुन्न थियो होला, मान्नुहुन्न थियो होला
हजुर कसले
तपाईँले।
किन नमान्नु, तपाईँ फर्किनु न। हाम्रो सर्भिस
मूलपानीतिर के भयो, पाउँदैन र हिँड्दैन र?
त्यो त अलिक कमै मात्रामा पाइन्छ क्या, किनभने अब चाहिँ जाने मात्रै पाइन्छ नि त नि।
सबै तर प्रायः जसो गाडीमै हिँड्छन् हौ।
अब अफिसबाट फर्किनेहरू हुन्छ नि त, हतार हुँदैन नि त मान्छेलाई, त्यो भएको भएर बिहान चाहिँ अब अफिस जानेहरूलाई हतार हुन्छ अनि ड्राइभ गर्छ।
मूलपानीतिर प्रायः जसो बेरोजगारहरू नै बस्छन् नि त।
ए अनि बेरोजगार भयो भन्दै अनि इन्ड्राइभमा पनि सट्टै 10% घटाउनु पर्छ तपाईँलाई।
अनि
कति रुपियाँ घटाउनु भयो लु, नढाँटी भन्नु त, छातीमा हात राखेर।
म त एक रुपियाँ घटाएको छैन। हो भने
छातीमा हात राखेर भन्नु त लु, कति रुपियाँ घटाउनु भयो?
हो क्या, एक रुपियाँ नघटाइ गरेको।
इमान्दार राई बन्नुभयो हो? ए है त,
म जस्तो इमान्दार त कोही पनि छैन भने।
265 रुपियाँ आएको थियो होला, घटाएर 225मा झार्नुभयो होइन?
कसम 225 नै आएको थियो। होइन, अघि जाँदा त्यो परसम्म के पो कागेश्वरी मन्दिर अलिक उता गएको नि त, त्यहाँसम्म चाहिँ 230 आइरहेको थियो र 225मा गरेको।
हजुर। अनि अलि थलीतिर लोकेसन राख्नु पर्दैन त?
अनि अलिक अगाडि नै बसेको, अलिक अगाडि त्यहाँ खाजा खाने ठाउँमा नानाहरूसँग खाजा खानु बसौँ न त भनेर त्यहाँ बसेर लोकेसन ठ्याक्कै अब म जान्छु भनेर गरेको। 225 नै भन्यो क्या, अनि 225 नै मैले नघटाइ नै गरेको, घटाउ भन्दै थियो दाइले।
ए ए ए अनि अलि थलीतिर राख्नु भए हुन्थ्यो नि त लोकेसन, अलि थलीतिर राख्नु भए भए हुन्थ्यो नि त लोकेसन,
हजुर? ए
अलि परतिर के, अलि परतिर लोकेसन राख्नु भए भए त खासै केही हुन्थेन होला हौ।
किन?
किन के हुन्छ र अलिकति परतिर? तपाईँलाई जाने बाटो थाहा छँदै रहेछ, तपाईँको घरसम्म म पुर्याइहाल्छु।
मलाई त थाहा छैन है।
थाहा छैन?
म जाने बाटो थाहा छैन,
जाने बाटो थाहा छैन?
कहाँबाट लान्छ म त थाहा छैन।
म पो फर्काएर ल्याउ लैजाउँ कि क्या हो?
को नि
हजुर,
कोन त मलाई त थाहा छैन।
फेरि मैले तपाईँलाई फर्काएर लिएर गयो भने त मलाई मार्नु होला त। राई माइती
जसरी भए मलाई रुममा पुऱ्याइदिनु पर्यो, अरू त म त केही पनि जान्दिनँ।
ल त्यस्तो बिजोग हो। जसको रुममा पुर्याए पनि हुने कि के हो?
हजुर,
जसको रुममा पुर्याए पनि हुने कि के हो?
त अर्काको रुममा पुऱ्याउँदा त कहाँ हुन्छ त, मेरो रुममा जानु,
ए तपाईँकोमा? ए म त अनि तपाईँ रुममा जसरी भए पनि पुग्नु पर्यो भन्नुहुन्छ अनि।
मेरो रुममा आउनु पर्यो।
ए अनि मूलपानीमा त तपाईँ त फेमस हुनुहुन्छ होला त चोक चोकमा।
हजुर,
मूलपानीमा त तपाईँ त सब चोक चोक थाहा होला त तपाईँलाई भनेको
मलाई थाहा छैन हौ, हामी त भर्खर पो आएको त।
हो र?
यता म त सातो बाटो बस्थेँ क्या पहिले, भर्खर रुम सरेको हो क्या, एक महिना नि भएको छैन।
अनि किन सर्नु भएको त त्यत्रो टाढा मूलपानी चाहिँ अनि?
हजुर,
त्यत्रो टाढा मूलपानी चाहिँ अनि किन सर्नु भएको त अनि?
मूलपानी अलिक खुल्ला छ नि त बस्नको लागि, त्यही भएर।
ए गर्मी पनि हुँदैन, गर्मी पनि हुँदैन
हजुर, गर्मी त हुन्छ नि हुनु त, तर अलिक खुल्ला टाइपको छ के धेरै त्यो।
होइन? यता साटो बाटोतिर जस्तो हुँदैन नि त नि।
सातो बाटोतिर त मै
भनेपछि साटो बाटोतिर त अब राई लिम्बूहरू धेरै बसिरहेको हुन्छन्।
राई लिम्बू बस्छ नि अलिअलि। बिहान पनि इनड्राइभमै आएको, बिहान त मेरो 100 रुपियाँ पैसा खाइदिएर रिस उठेर बाधा बाधा गरेको।
किन खाइदिएको?
लोकेसनबाट त 225, 236 थियो के, अनि 230 बनाएको कोही नै आएन।
हजुर
अनि 230मा 235मा आउनु पऱ्यो भनेर 236मा आउ गरेँ, भरे त 360 भन्छ है त्यहाँ जाँदा त। म त रिस उठेर अनि बाझ्दा बाझ्दा तहरूलाई।
हो र? अनि हेर्नु भएन त त्यहाँ?
हजुर,
हेर्नु भएन त यहाँ यति उठेको छ भनेर?
हेरिनँ के, फेरि कस्तो घुमाउँदै डाइरेक्ट लगेन के, घुमाउँदै कता कताबाट ल्यायो, नानासँग छुट्याएर नानाको 225 नै लियो, मेरो त 360 भन्छ। मै
पठाउमा आउनुभयो होला नि त तपाईँ।
होइन, इनड्राइभमै आएको।
त्यस्तो त हुनु नपर्ने त अनि।
कस्तो खुसकट मान्छेहरू कस्तो।
कुट्नु त भएन नि, कुट्नु त भएन नि,
हजुर, के भएन?
कुट्नु त भएन नि भनेको
सक्ने भए त कुटिदिन्थ्यो नि, सक्दिनँ मलाई नै कुट्छ।
हो र? अनि राईहरू त अनि पुरा रिस उठेपछि त फेरि पक्क हानिहाल्ने चलन छ अरे नि त नि।
म त सक्ने भए त कुटिहाल्थेँ नि।
हो बाजुन मात्रै सक्ने हो?
अनि
ए भनेपछि तपाईँलाई घाटा बनाइदिएछ।
मलाई घाटा घाटा बनाइदियो नि।
अब अघि कति 100 रुपियाँ घाटा, अब मलाई त 500 त होला दिने, 500 नदिने तपाईँले त?
सरी,
अनि
म त लोकेसनमा जति छ त्यति दिने।
तपाईँको अनुहारले त 500 दिने दिने जस्तो देखिन्छ हेर्दा त।
मेरो अनुहारले त दिने भन्छ अहिले।
साँच्चीकै हो? अहिले तपाईँ हेरिराख्नु न, अहिले उहाँ पुग्दाखेरि दिउँ दिउँ मन लाग्छ हो।
हो
साँच्चीकै हो?
हो
हेरिराख्नु न, साँच्चीकै हो क्या?
हो, साँच्चीकै हो।
अनि चामलिङ राईहरू त कस्तो मनको यत्रो ठुलो हुन्छन् रे होइन?
हो, यत्रो हुन्छ तिनीहरूको मन त,
अँ मन तन
तिनीहरूको ज्यानभित्रै पसिसक्दैन ठुलो भएर।
अनि मन तन धन सबै ठुलो हुन्छ रे। तपाईँले त 500 होइन अझै बढाएर दिम दिम पनि लागिरह होला हौ।
हो त नि,
अनि यस्तो ज्ञानी मान्छे त अनि के अरे खोजे पृथ्वीमा खोजेर पनि पाइँदैन होला।
हो त नि, म जस्तो ज्ञानी त हो नि।
अनि साह्रो ज्ञानी हुनुभएको रहेछ।
यो मकै पोल्नेहरू अलिक पर परसम्म लानु नि, कस्तो अलक्षिणाहरू वर मात्र
किन र? किन र?
त्यतिकै
उता पोल्ने छैन?
ल्याउँदैन के उतातिर कहिले
लिएर जानु न त अनि यताबाट, अनि मकै बारी त यहाँ छ, अनि कहाँ उता लान्छ त अनि?
मकैबारी उता पनि छ नि।
हो र? अनि किनेर लिएर जानु न त अनि यताबाट। अनि कस्तो साह्रो लोभी भएको मान्छे हो तपाईँ त, बोरे अझै।
म लोभी होइन हौ,
अनि
पैसा चाहिँ लोभी हो क्या।
जे भए पनि कुरा उही त हो नि। तपाईँले दिनुभयो भने अनि ल तपाईँले जति दिए पनि पैसा लोभी भएर म जाँदिनँ भन्छ त, भन्दैन नि। होइन, राई लिम्बू पनि यस्तो लोभी हुन्छन् र भनेको ल।
सोध्नु न।
अरूले त मलाई त्यसो भन्दैन त, ए राई लिम्बू त लोभी नै हुँदैन भन्छ त नि।
हो नि बिचराहरू।
अनि तपाईँ त कि छेत्री बाहुनसँग बिहे गर्नुभयो कि छेत्री बाहुनसँग बिहे गर्नुभयो?
हजुर अँ बाहुनसँग बिहे गरेको, मेरो बुढा लोभी न लोभी छ क्या।
हो र? ए त्यसो त बिजोग भइहाल्यो नि, त्यही भएर तपाईँ पनि लोभी हुनुभएको रहेछ ल।
अब चाहिँ बुझ्नुभयो,
ए त्यही भएर मलाई अघिदेखि लागि त रहेको थियो तपाईँले।
छेत्री बाहुनहरू त्यस्तो लोभी हुन्छ है।
अनि त्यही अघि बढी पैसा लिएको भएर पो मलाई चढ्ने बित्तिकै म त त्यति मात्रै दिन्छु है भन्नुभएको रहेछ।
अनि म त रिस उठेर चढेको अझै भरे त।
त्यसो भए मलाई वहीँ फर्काएर पुर्याइदिनु भन्नु हुन्थेन? म पैसा दिन्न, वहीँ फर्काएर पुर्याइदिनु भने हुन्थ्यो नि त।
नानाकोले चाहिँ बिचरा 225 मात्रै लियो, मेरो त
अनि दुवैजना लाएर बाँच्नु भयो नि त।
बाजे नि। बाझेर पनि के गर्नु, मुख आफ्नै मुख मात्रै दुख्यो।
होइन होइन, त्यहाँ कहाँ कहाँ देखाएको छ, देखाउनु भने भए देखाउँथ्यो नि त उसले।
म त देखाउनु पनि लाइन, रिस उठेर।
ठिक छ, खैर केही छैन। अब 500 रुपियाँ दिनु मलाई। 200 कति, 200 ए अलि महँगै भने कि क्या हो मैले? उठेको भन्दा बढी भने, उठेको भन्दा अलिक बढी भने कि क्या हो?
महँगो भन्नु भने। अनि
एक्सपेक्ट के भन्छ अरे, धेरै उ त्यो भयो कि क्या हो, महँगो, धेरै महँगो भने कि क्या हो?
हजुर
त्यसो भए तपाईँले यसो गर्नु नि त, कति भनेपछि 225 उठाए होइन, तपाईँले 500 दिनु, मलाई 275 दिनु पऱ्यो।
ए अँ
म 70सम्म गरिदिन्छु नि त नि, 270सम्म।
ए है, ए है, नै नै
अनि त्यस्तो सजिलो मान्छे छु म। अनि
बिचरा।
बिचरा म जस्तो सजिलो मान्छे हुनुपर्छ नि, अनि अरूले जस्तो ठग्दिनँ नि त म।
हो, म त 225 छ, 225 नै दिने।
होइन, म त 225 नलिने हो।
नलिने भए नदिने हो।
दिँदै नदी जानुहुन्छ कि क्या हो?
अँ त्यत्तिकै जान्छु नि।
के गरे यो गाडी, के गरे या? दिँदै नदी जानुहुने
अँ म त जाने हो, पाप लागे पनि लागोस्।
सुइँका सुइँ फर्केर नहेरिकन।
बरु त्यहाँ यो 200 रुपियाँ त ऊहरूलाई पो दिन्छु बिचरा, त्यो के भयो
के मलाई
बाटोमा माग्नु बस्नेहरूलाई पो दिन्छु।
हो र त तपाईँ त अहिले चाहिँ साह्रै लोभी हुनुहुँदैछ भनेर पत्ता लाग्यो।
अनि पाप लाग्दैन नि त।
हो र, फर्केर पनि नहेरी जाने?
हो,
ए त्यसो त अनि तपाईँलाई चाहिँ साँच्चीकै।
यो यता ऊ अगाडि उता रोकिदिनु अब त्यही हो।
ए यता हो तपाईँ? ए हौ, अलि उता देखाइरहेको थियो अनि। ए त्यसो भए त पैसा बढ्ने भयो नि त अनि,
कसरी
लोकेसनै रङ परेछ,
घट्ने चाहिँ भयो,
लोकेसनै रङ परेछ अनि।
घट्ने भयो भन्नु न, के को बढ्ने भयो भन्नुहुन्छ?
होइन, जानी त यता देखाइरहेछ अनि तपाईँको यता आएपछि बढेन?
कहाँ बढ्छ त्यसरी?
बढ्छ त अनि।
ल यहीँ रोकिदिनु।
यहीँ हो, पख्नु है त, म यता साइड लाउँछु है त।
अँ यहीँ। अनि यहाँ ड्रिम गार्डन प्लेस देख्नु भएन, मैले यहीँको लोकेसन लगाएको।
ए।